नमस्कार, हामी यति बेला ज्योतिष हरिहर खरेलको साथमा छौँ र आज गुरु पुर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। युट्युबबाट तपाईँले फलो गरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हुनुहुन्छ। यति बेला क्यामेरा पर्सन विनोद भाइ अनि हिरोजीसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, हामी सबै जम्बो टोली हामी उपस्थित भएका छौँ। नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य, प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरुको साथमा छौँ। हामी उहाँकै निवासमा छौँ। हामीले धेरै पटक तपाईँले देखिराख्नु भएको छ होला, होमन गरिरहने यो स्थलमाथि मन्दिर पनि देखिरहनु भएको छ। हामी यहाँ उपस्थित भएका छौँ र स्पेसल्ली गुरुको साथमा हामीले आशीर्वाद पनि लिने, गुरु पुर्णिमाको आशीर्वाद लिने र हजुरहरू सबै देशवासी, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई गुरु पुर्णिमाको शुभकामना प्रदान गर्नको लागि र लिनको लागि भनेर हामी सबै उपस्थित भएका छौँ। हाम्रो साथमा नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु हुनुहुन्छ। उहाँको साथमा छत्र छायामा हामी छौँ, गुरुआमा हुनुहुन्छ र हामी धेरै उहाँको हामी शिष्यहरू छौँ र त्यसै गरी हामी अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, यहाँ तपाईँले देखिरहनु भएको छ सन्देश लामिछाने बटारे कान्छाको नामले परिचित र धेरै सिरियलहरूमा आबद्ध हुनुहुन्छ। विमलजी हुनुहुन्छ, यहाँ धेरै उपस्थित जति पनि हुनुहुन्छ सबै एकदम लोकप्रिय व्यक्तित्वहरू हुनुहुन्छ। सबैको साथमा अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यति बेला हाम्रो साथमा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, टिकटकमा पनि त्यत्तिकै देखिरहनु भएको छ, युट्युबमा पनि र जताततै देखिरहनुभएका अत्यन्तै सफल व्यक्तित्व हुनुहुन्छ, देशका प्रकाण्ड विद्वान हुनुहुन्छ ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। अब उहाँको साथमा हामीले आशीर्वाद ग्रहण गर्छौँ र हजुरहरूलाई पनि आशीर्वाद प्रदान गर्छौँ। त्यसपछि हामी बाँकी कार्यक्रमलाई अगाडि बढाउँछौँ। गुरु,
आदरणीय सम्पूर्ण मेरा मित्रवर्गहरू र मलाई ज्योतिष हरिहर खरेल भनेर चिन्नुहुने र मैले हेरेको भाग्य भविष्यमा विश्वास गरेर देश तथा विदेशबाट मलाई फलो गर्नुहुने सम्पूर्ण आदरणीय मित्रवर्गहरूलाई मैले यो गुरु पुर्णिमाको यो पावन अवसरमा सबैलाई शुभ आशीर्वाद भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु र हार्दिक मङ्गलमय कामना भन्न चाहँदै आदरणीय मित्रवर्गहरूलाई मैले एउटा वेदको एउटा रोचक प्रसङ्ग बताउन चाहन्छु। संसारमा त्यो मान्छे मात्रै मान्छे हो अरे जसले आमा बुवा, माता पिता, हजुरबाउ हजुरआमा आफ्ना मान्य जनको अगाडि शिर झुकाउँछ, त्यो मान्छे मात्रै मान्छेमा गनिन्छ भनेर शास्त्रमा लेखिएको छ। र दोस्रो कुरा गुरु, जसको शिर माता पिताको अगाडि निहुरिँदैन र गुरुको अगाडि झुक्दैन भने त्यो राँगो समान पशु हो, त्यसमा कुनै मानवता दया हुँदैन, त्यो एउटा त्यसको शिर छेदन योग्य हुन्छ भनेर वेदमा लेखिएको छ। जहिले पनि आफूभन्दा ठुला मान्यवरहरू मातापिता र गुरुको आशीर्वाद र चरणमा निहुरिने मान्छेले जीवनमा उच्च सफलता हासिल गर्ने कुरा जानकारी गराउन चाहन्छु। आज हाम्रो एकदमै नेपालको एउटा पत्रकारिताको क्षेत्रमा एकदमै लोकप्रिय पत्रकार राजकुमार रायमाझीजी दिनमै 10वटा प्रोग्राम चलाउने मान्छे त्यो कार्यक्रम छोडेर गुरु पुर्णिमाको पावन अवसर भनेर मेरो घरमा आइदिनु भयो र अबको इतिहासमा नेपालको हास्य व्यङ्ग्यको क्षेत्रमा एक छत्र राज्य गर्न लाग्नुभएका हाम्रो सन्देश लामिछानेजी बटारे कान्छा, उहाँ चाहिँ मेरो एकदमै प्रिय भक्त हो। उहाँले पनि आज 5वटा सुटिङ छोडेर उहाँ मेरो निवास बालाजुदेखि जडीबुटी नरेफाँड भगवान कृपा मार्ग भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा आउनुभयो। सन्देश लामिछानेजी एकदम आभारी छु। राजकुमारजी, सन्देश लामिछानेजी लगायत हाम्रा मेरा प्रिय भक्तहरू दीपक कोहली छ, हाम्रो संहिता अधिकारीजी विमला, हाम्रो सिर्जना बरुवाल हुनुहुन्छ, भवानी श्रेष्ठ हुनुहुन्छ, रूपा बुढाथोकी, सबै यहाँ जति मलाई सम्झेर आज उपस्थित विमलजी जति उपस्थित हुनुभयो सबैलाई, उषा हमाल हाम्रो एकदम गगन थापाको प्रिय बहिनी हुनुहुन्छ उषा हमाल, यो क्याप लाउने हिरोइन, उहाँ चाहिँ नेपालको एउटा एजुकेटेड र विद्वान महिला हो। सबैले आज गुरु पुर्णिमाको दिन मलाई सम्झेर मेरो घरमा पाल्नुहुने र घरै बसेर पनि सम्झिनुहुने सबै मेरा प्रिय भक्तजनहरूलाई गुरु पुर्णिमाको यो पावन अवसरमा शुभ आशीर्वाद भन्न चाहन्छु।
अब हामी गुरु पुर्णिमाको विशेष शुभकामना आदान प्रदान गर्दैछौँ।
सबैले मान्ने पनि हुनुहुन्छ होइन, सधैँ मान्ने पनि हुनु।
यति बेला गुरुआमाले गुरुलाई टिका लगाइदिएर अनि खादा ओढाइदिएर आजको यो गुरु पूर्णिमालाई विशेष सुरुवात गराउनु भएको छ।
अब मलाई
अब हामी पालै पालो सबैले गुरुलाई हामीले सम्झिन्छौँ।
सानो टिका।
आशीर्वाद दिनु मलाई।
हाम्रो एकदमै भक्त सङ्गीताजी यहाँको हाम्रो भजन टोलीको नायिका,
हजुर, भजनमा देखिरहेको छौँ हामीले।
उहाँ एकदम फेरि योगाकी गुरु, सबैलाई योग सिकाउने गुरु पनि हो।
यो खोल्न चाहिँ गुरुलाई नै दिन्छु म, के छ पनि थाहा छैन।
ए ल ल, यो पछि खलाउँला
एकचोटि खोलेर हेर्छु।
हो, हेर्नै पर्ने।
ए,
यो त हेर्दै पर्छ।
ठेकिनु नि भयो नि त हजुरहरू।
होइन, ठोक्या छैन।
आजको दिन गुरु पुर्णिमा भन्ने बित्तिकै गुरुलाई जति हामीले खुसी गराउन सकिन्छ त्यति नै जिन्दगी सफल हुनेछ र त्यत्तिकै राम्रो आशीर्वाद प्राप्त गरिन्छ।
गुरु र गुरुआमाको फोटो। गुरुको गुरुआमाको त बर्थडे।
भर्खरै हाम्रो जानुका खरेलज्यू आउनु भएको छ, उहाँलाई पनि हाम्रो कार्यक्रममा
इन्सपेक्टर, नेपाल जनपद प्रहरीकी इन्सपेक्टर जानुका खरेल हाम्रो बहिनी, खास यो कार्यक्रम गर्नुपर्छ भनेर दबाब दिने चाहिँ उहाँ नै हो।
हजुर ताली बजाइदिनु।
ल, यो सानो उपहार मेरो हामी तर्फबाट है।
हस्
भाउजूको राखिदिनु
अब पर्न एक राखिदिनु पनि भेट्दै भेटेर के ठिकै छ त, गुरुआमाको बर्थडे
ल,
गुरुआमा,
मलाई आशीर्वाद दिनु हजुरले।
ल होइन, सधैँभरि हजुरलाई माया धेरै छ। सुगर फ्री बोकेर आउनुभयो,
दाइको
यो पछि खाँदा नि हुन्थ्यो।
खुवाइदिनुहुन्छ कि उहाँले, खानु न सुगर फ्री।
आज गुरु पुर्णिमा विशेषमा पनि छौँ। विनोदजी यतापट्टि पनि हुनुहुन्छ, हाम्रो गुरुको शिष्यहरू हामी धेरै छौँ।
गर्नु नि, कति दिनु
यतापट्टि पनि गरिदिनु होला।
यो दुईटा चाहिँ दिन्छ मलाई।
यता फुलगुच्छा प्रदान गर्नुभएको छ गुरुलाई, गुरुआमालाई।
अब मेरो पाला।
ल परिचय दिनु पर्यो बहिनीको।
हजुर, यति बेला इन्सपेक्टर जानुका खरेलज्यू आउनु भएको छ, उहाँ हाम्रो गुरुको बहिनी पनि हुनुहुन्छ।
गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। एकदम सुख शान्ति समृद्ध रहोस्। हजुरकोमा जति पनि आउनुहुन्छ एउटा शान्ति होस् भन्ने कामना लिएर त्यो
बहिनी नै हो यो आयोजना गर्ने आज।
दाइकोमा जुन इच्छा लिएर यो घरमा आउनुहुन्छ सबैजनाको त्यो पुरा होस्, सबैको मनमा शान्ति छाओस्, सबै नेपालीको घर घरमा शान्ति होस्, हरेकका घर घरमा शान्ति होस्।
बुमका छ, बुम अडियो।
शुभकामना दाइ मेरो तर्फबाट हजुर दाइ भाउजू दुवैजनालाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना।
धन्यवाद।
यो खाँदा भाउजूलाई बनाउनु न, भाउजू सबभन्दा प्यारी फेरि।
यस्तै भाउजू त कमैले पाइन्छ।
नेपाल जनपद प्रहरीकी इन्सपेक्टर, अब डिएससी हुनेवाला।
अहिले सल्युट
शुभकामना दिनुभएको
सल्युट भनेको शुभकामना
सिओ डिएससी।
छ गुरुले।
हजुरलाई।
हजुर ल ल फटाफट।
हजुर, अब हामी पालै पालो सबैले गुरुलाई टिका लगाइदिएर अनि हामीले आशीर्वाद पनि ग्रहण गर्दै र यस बिचमा हाम्रो सन्देश लामिछानेजी हुनुहुन्छ, बटारी कान्छा, अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, हास्य व्यङ्ग्यका अहिले पछिल्लो समयका अत्यन्तै जल्दा बल्दा युवा हास्य व्यङ्ग्य कलाकार सन्देश लामिछानेज्यू, केही अब आज गुरु पूर्णिमाको बारेमा अलिकति थोरै केही बताइदिनुहोस् न त, गुरुको साथमा हुनुहुन्छ।
सर हजुरलाई धेरै धेरै thank you. यो शब्दले एकदमै मलाई अलिकति वेट बनाइरहेको छ। विशेष गरी गुरुप्रति सधैँ आभारी छु, नतमस्तक छु। गुरु पूर्णिमामा आज यसरी भेट्न पाइन्छ भने समयले जुराएको हुन्छ कहिलेकाहीँ होइन। कहाँ कहाँ टाढा टाढा भइरहेको थिएँ, यहीँ थिएँ, आज गुरु पुर्णिमा गुरुलाई भेट्न जानुपर्छ भनेर ट्याक्कै समय जुर्यो। आज गुरुको कृपा आशीर्वादले मलाई जीवनमा केही सकारात्मक ऊर्जाहरू मिलिरहेको छ, अझ बाँकी मिल्दै पनि छ। म यो आशा अपेक्षा गुरुको आशीर्वाद सधैँ आश गरिरहेको छु। अलिकति चेला भएपछि आश गर्ने क्रम पनि हुन्छ।
हजुर,
विशेष गरी गुरु मैले नि सामाजिक सञ्जालहरूबाटै मैले फलो गरिरहेको थिएँ। आज जुन एक वर्ष जति भयो म गुरुसँग अलिकति आत्मीय भएर एउटा पारिवारिक वातावरणमा छु। त्यसपछि गुरुले मलाई धेरै मार्गनिर्देशन दिइरहनु भएको हुन्छ, सल्लाह सुझाव दिइरहनु भएको हुन्छ। हाम्रा कलाकारहरू देशका एकदम अग्रस्थानका व्यक्तित्वहरू यहाँ आउनु हुँदो रहेछ, अनि म पनि जानु पर्यो भनेर यसो हुन्छ नि आशीर्वादको लोभ लागेर आएँ।
यसै गरी अनि घरमा आउँदाखेरि गुरुआमा यस्तो भगवान् जस्तो हुनुहुँदो रहेछ कि जुन कुरा चाहिँ परिवारप्रति यति माया सद्भाव राख्ने व्यक्तित्वहरू हुनुहुँदो रहेछ। जुन म अलिकति फ्यामिली लभर पनि हो। मेरो हजुरआमाको भिडियोहरू सबै हेर्नुहुँदो रहेछ गुरुआमाले, विशेष गरी अझ मेरा सिरियलहरू पनि हेर्नु हुँदो रहेछ नछुटाइकन। झन् म खुसी भएँ, मेरो परिवार अर्को परिवार भेटेको जस्तो फिल भएँ। विशेष गरी गुरुको यो ख्याति प्रसिद्धता जुन उहाँले गर्नुभएको कर्म, यसले पक्कै पनि धेरै यो हाम्रो धार्मिक सनातन धर्मलाई जगेर्ना गर्नको लागि गुरुले दिनुभएको यो योगदानलाई चाहिँ म अत्यन्तै हृदयदेखिबाट मुक्त कण्ठबाट प्रशंसा गर्न चाहन्छु। र विशेष गरी गुरुले अहिले भन्नुभएको, जब आफ्नो भगवान्लाई बाउ माता पिता र परिवारलाई माया गर्ने मान्छे यो संसारमा कहिले पनि दुखी हुँदैन भन्नुभएको शब्द मेरो मनमा यो हृदयमा मैले यहाँनिर सजाएर राखेको छु। र विशेष गरी गुरुलाई गुरु पूर्णिमाको दिन मैले अगाडि नै भेटिसकेको थिएँ, कैद गर्दै जाँदाखेरि पनि फेरि मैले गुरुलाई भेटेर सानो फुलगुच्छा पनि म दिन चाहन्छु। चेलोले जति यही ल्यायो भन्ने सम्झिनुहोस् होला यसलाई।
यो लाखौँ लाग्छ
गुरुआमालाई
हस्, धेरै धेरै
सन्देशजीको।
पनि नारायण र गुरु नारायण
आशीर्वाद हजुरलाई।
हजुर हजुर ठिक छ।
गुरु सन्चै हुनुहुन्छ, ठिक छ गुरुआमा? सधैँभरि यसरी गुरुसँग आशीर्वाद दिन पाइरहँ। Thank you.
हजुर, पक्कै पनि बहुचर्चित हास्य कलाकार हाम्रो सन्देश लामिछानेज्यूले भने जस्तै सबैभन्दा खुसी जीवनमा पार्न सकिन्छ भने बुवा आमा र गुरुलाई खुसी पार्नुपर्छ। र आज गुरु पूर्णिमाको दिनमा पनि छौँ। शुभकामना लिँदै शुभकामना हजुरहरू समक्ष प्रदान गर्दै हाम्रो यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यति बेला हामी पालै पालो गुरुलाई सम्मान पनि
हाम्रो ब्युटिफुल विमला चापागाई उहाँ डिग्री क्लियर गर्नुभएको छ। अब अधिकृतमा फाइट गर्दै हुनुहुन्छ। एजुकेटेड महिला हो, दोलखाको एकदम विद्वान नारी। आज झन् सुगर बढ्ला जस्तो छ
आज गुरु पुर्णिमा गुलियो।
होइन, गुरु पूर्णिमाको दिन सुगरलाई पनि बिदा।
हामी यति बेला गुरुलाई पालै पालो सम्मान गरिरहेका छौँ र गुरुको आशीर्वाद पनि ग्रहण गरिरहेका छौँ। वर्ल्ड रेकर्ड राख्न सफल विमल शाह हुनुहुन्छ।
हाम्रो। एकैछिन ल ल यो यता राखौँ। यो विमलजीले ल्याएको यो खादा नै सम्झेर यसलाई उता पास गरौँ।
विमल शाह हार्मोनियम ट्युनिङ मास्टर हुनुहुन्छ।
एकैछिन यता बसिसक्यो त।
उहाँ वर्ल्डकै नम्बर 1 वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ।
ओल्ड रेकर्डर
अब यति बेला
हाम्रो सिर्जना बरुवाल हुनुहुन्छ उहाँ, एकदम योग्य सती सावित्री आदर्श नारी सीता जस्तो महिला।
सिर्जनाजी
छोरी पनि अहिले A+ ल्याएकी। मेरै छोरा आलोक र उहाँको छोरीको एउटै ग्रह एउटै गण पाउ वर्ग सबै एउटै छ। उता क्यामेरातिर नि हेरिसियो।
यसरी गर्नुहोस् त, उतापट्टि
ओइ माया ओइ गाउने गायक हुन् भाइ। यसमा धेरैभन्दा धेरैले टिकटक बनाएर सहयोग गरिदिनु होला।
यता देखिनु होला, उता देख्नुहोस्,
अस्ति पार्वती विश्वकर्मा बहिनीसित हजुर धन्यवाद। कालीकोटे साई,
यसमै आनन्द छ मलाई, संसारको खुसी नै मात्रै
कालीकोटको पाखा राम्रो।
झर्न लाग्यो गुरुको
अलि ढिलो भएछ।
त्यहाँबाट निकालिदिनु
उसलाई छोराले खिचेको धेरै
निकाल्नु नि होला नि।
राम्रो छ, सुवा आइरहेको
झर्छ क्या। धेरै
यो फुल समाउने व्यस्त मेलामा सन्देशजीलाई।
दिपकजी, रूपाले पनि यति बेला गुरुलाई
रूपा बुढाथोकी
हजुर यस्तो फर्किनु त यता अलिकति देखिने गरी।
यसो उता
गरे सधैँभरि नमार्ने।
दिदी दिदी अलि उता।
यहाँ गुरुकोमा आउने भक्तजनहरूलाई उहाँले सधैँ हजुर
होमन गराउने, खाजा खुवाउने, चिया पानी खुवाउने, एकदम ज्ञानी।
धार्मिकमा जोडिनु भएको छ, सेवा गरिरहनु भएको छ।
एकदम। अहिले त रूपा बुढाथोकी भाइरल, अहिले बाटोमा जसले देखे पनि चिन्ने हुनुभयो। ल उता हेर क्यामेरातिर। ल
ओ सबभन्दा गुरुलाई सिँगै दियो भने चाहिँ पछि फुर्सद
सुगर बढाउने
पछि अहिले नखोल्नु,
अहिले नखुवाउ न रूपा, अहिले खाए अहिले। ल ल उता हेर,
सिधै खोल्नुहुन्न।
उतापट्टि फर्किनु, उता पनि
उता क्यामेरामा।
उता नि हेर्छु रूपाजी, यता हेर्नुहोस्, हाम्रो रूपाजी हुनुहुन्छ, एकदमै मेहनतिलो मान्छे।
फर्किनु।
मेहनती।
रूपा बुढाथोकी यहाँको
मैले परिचय पनि
हजुर, हामीलाई
होमन गराउने विशेष उहाँ चाहिँ कर्ता, यहाँको भक्तजनकी
भक्तजनहरूलाई
ल है, अब गुरुलाई खुवायो भने सुगर बढाउने मात्रै रहेछ, सिधै डाइरेक्टै सिँगै दिनु होला, किनभने सिँगै भयो भने हामीले अलिअलि
प्रिय। हजुर। अब हाम्रो उषा हमाल, उहाँले मसँग हेराउन थालेको अहिले 20 वर्ष भयो।
के हो तरिकाले
ल गुरु सधैँभरि यसरी खुसी
20 वर्ष भयो होला।
हजुर, 20 वर्षदेखि मेरै चेली हुनुहुन्छ उषा हमाल,
देख्न पाऊ हजुरलाई।
20 वर्ष चेली,
20 वर्षदेखि,
20 वर्ष, 20 वर्ष, अझ 21 वर्ष भयो।
दुई दशक
अझ बढी हो, 21 वर्ष लाग्यो।
पुरा भएछ
उहाँले काठमाडौँमा मसँग हेराउन आउँदा मैले उहाँ भाडामा बस्नुहुन्थ्यो, मैले 5 तला घर हुन्छ भनेको थिएँ, अहिले 4.5 तला भयो।
आज। हजुर हजुर, उषा हमाल।
अब अलिकति बाँकी रहेछ,
उषा हमाल।
हजुर, थोरै दुई शब्द राखिदिनुहुन्छ,
अब हात्ती तल बाँकी छ।
हजुर,
कस्तो भइरहेछ
दुई शब्द छोरो ल।
एकचोटि क्यामेरामा हजुर कस्तो अनुभव भयो?
अगाडि हेरेर दुई शब्द राखिदिनु होला 20 वर्षको अन्तरालमा
अब मैले चाहिँ 20-21 वर्ष भइसक्यो उहाँसँग हेराएको। उहाँलाई मैले भगवान् जति नै मान्छु, किनभने उहाँले बोल्नुभएको कुराहरू अहिलेसम्म नपुग्यो भनेर मलाई रेकर्डै छैन। त्यो भएको कारणले हजुर पनि आउनुहोस्, हजुर पनि आउनुहोस्, विश्वास गर्नुहोस्, उहाँलाई चाहिँ फलो गर्नुहोस्।
के भन्नुहुन्छ आज?
हस् त।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद उषाजीलाई।
ल अब उता लेडिज
पालै पालो हामीले गुरुको आशीर्वाद ग्रहण गर्दै र सम्मान पनि गुरुलाई गर्दै
यहाँ रूपालाई
धन्यवाद। हजुर
दलहरू चाहिँ
होइन ठिक छ, यत्तिकै होइन आवश्यक त्यो
त्यो गरौँ न है, त्यो गरौँ।
थाक्नु पनि भयो होला
एकदम ठिक छ कि।
उता हेरिसियो क्यामेरामा एकचोटि, उता क्यामेरामा।
उता। ल हजुर,
आलोक खरेलको राशि गण पाउ वर्ग मकर राशि। यो छोरी बुवा एउटा भाग्यले साथ दिएन, बित्ते पनि हामी छौँ छोरी, तिमी पढ राम्रोसित, तिमीलाई उच्च शिक्षा हासिल गराउन हामी सबै मिलेर सहयोग गरेर तिमीलाई डाक्टर पढ्ने सपना पुरा गराउँछौँ। हामी सबै मिलेर सहयोग गरेर छोरीलाई डक्टरै बनाएर देखाउँछौँ। छोरी ल
अब बाबुहरूको यति मात्रै यसो पहिले मात्रै
यति सानो बनाऊ। विनिता उहाँ पनि हाम्रो टिकटकमा भाइरल, एकदम भाइरल हुनुहुन्छ।
दिपकजी
ल ल दिपक, ल ल ल अब रोकम रोकम,
बाँकी हुनुहुन्छ अब? ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस् उहाँहरूलाई।
बाबु
अब कार्यक्रमलाई इन्ड गरौँ।
ल सर्टकटमा उता
अब
अब यहाँ छोरीको साथी रुबीको
उता एकचोटि क्यामेरामा पनि हेरिदिनु होला।
गीतको बुवा हाम्रो रुबी र उहाँको छोरी साथी, सबभन्दा मिल्ने साथी, एकदम ठिक छ, ठिक छ।
गीतको बुवा सँगै बच्चादेखि
यति बेला संसारबाट हामीलाई हेरिराख्नु भएको छ, युट्युबबाट हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेल को साथमा हेरिराख्नु भएको छ, टिकटक फलो गर्नुभएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हामी छौँ। आज गुरु पुर्णिमा, गुरुको पूजा गर्न भनेर हामी सबै सबै उपस्थित भएका छौँ गुरुको आशीर्वाद लिनको लागि पनि।
एउटा सम्झना मात्रै भए हुन्छ कि पैसा ठुलो कुरो होइन। दालकुमारी थापा मगर
हजुर,
जेठी छोरी हाम्रो
हाम्रो गुरुआमाको असिस्टेन्ट, गुरुआमाको असिस्टेन्ट 24 घन्टा बसेर गुरुआमालाई सहयोग गर्ने, घर सफा राख्ने, पाहुनालाई खुवाउने, रूपा बुढाथोकी होमन गराउने, आफ्नो आफ्नो।
उतापट्टि हेर्नु होला, क्यामेरामा हेरेर माला लगाइदिनुहोस्।
एकचोटि है रूपा आउनुभयो भने म उनीहरूलाई नै मैले सानो उपहार ल्याइदिएको छु।
ल ए ल
ए हो ल, त्यो चक्लेट उता राख,
ल यो समाउनु दिदी तपाईँ।
लौ राख।
ए
दक्षिणा नि यहीँ छ।
गुरु पुर्णिमा मैले दिएको खालको
ए बिजी
यो चाहिँ भवानी मेरो तर्फबाट तपाईँहरूको सानो है उपहार है, मायाको चिनो है।
दालकुमारी एउटै जिल्लावासी भएर होला, रामेछापवासी, रामेछाप 12 विशेष सिन्धुपाल्चोक।
हामी सँगै हुन्थ्यौँ। म
ल ल धन्यवाद छ सङ्गीता अधिकारीजी, एकदम आदरणीय र एउटा पूजनीय जस्तो एउटा देवी भगवती भन्छु म।
ए
उहाँ चाहिँ जुम्बा कार्यक्रम चलाएर मान्छेलाई नचाउनुहुन्छ। बिहानमा म भिडियोमा देखिरहेको छु योगहरू सिकाउने एकदम प्रतिमूर्ति उहाँको एकदम बेस्ट फ्रेन्ड भवानी श्रेष्ठ नाच्नमा पोख्त सिपालु हुनुहुन्छ। आज दालकुमारी र रूपा बुढाथोकीजीलाई उहाँहरूले यहाँ जुन आउने हजारौँ भक्तजनहरूलाई गरेको सेवा देखेर एउटा मन्त्रमुग्ध भएर उहाँहरूलाई उपहार पनि टक्राउनु भयो। सङ्गीताजी लगायत सबैलाई धन्यवाद दिन चाह्यौँ। अब राजकुमारजीको
हजुर हजुर
अब यता सर
अब दुई शब्द भनेर टुङ्गाइदिउँ।
हजुर, अब हामी आजको यो गुरु पुर्णिमा भव्य अनि सभ्य तरिकाले सम्पन्न भएको हामीले महसुस गरिरहेका छौँ। देशबाट विदेशबाट हेरिराख्नु भएको छ, युट्युबबाट पनि हेरिराख्नु भएको छ ज्योतिष हरिहर खरेलको साथमा, टिकटकबाट पनि फलो गरिराख्नु भएको छ एस्ट्रोलोजर हरिहर खरेलको साथमा। र तपाईँ सबैलाई आज गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। देशमा भए पनि विदेशमा रहे पनि हाँसी खुसी रहनुहोला। सबैलाई शुभकामना। र जाँदा जाँदै गुरुले अन्तमा के भन्नुहुन्छ सबैलाई?
समस्त स्वदेश तथा विदेशमा रहनुहुने मेरा आदरणीय मित्रवर्गहरू, मेरा शुभेच्छुक चेलाहरू, जसले आज 2058 सालदेखि म ज्योतिषशास्त्रको क्षेत्रमा लागेँ। अब सबभन्दा पहिला मैले त अब बुढीकै मुखबाट भन्न पनि चाहन्थेँ, नेपालको पूर्व प्रधानमन्त्रीकै चिना बनेपामा हेरेर हाइलाइटमा आएको थिएँ, जो अहिले धेरै पछाडि हुनुहुन्छ, त्यति बेला धेरै चल्दो बल्दो हुनुहुन्थ्यो।
हजुर
र पूर्व प्रधान सेनापति सचिव शमशेर राणाको श्रीमती र उहाँले त हाम्रो बुढीलाई झुम्के थैलीमा सुनका सिक्का पनि बनेपामा दिएका थिए। झुम्के थैलीमा सुनका सिक्का पनि लगेर चढाएका थिए राणाहरूले। त्यहाँदेखि म 2058 सालदेखि अनवरत रूपमा अगाडि आएँ। मेरा मित्रवर्गहरूले देश तथा विदेशमा रहेर जहिले पनि मलाई माया र ममता दिइराख्नुभयो र यति लामो समय 22-25 वर्ष यही क्षेत्रमा टिकिराखेँ। अहिले त मेरो स्वास्थ्यको कारणले पनि खासै धेरै हेराउन सक्दिनँ, बोल्न पनि धेरै गाह्रो हुन्छ, बोल्दा बोल्दै आवाज बन्द हुने अवस्था आयो। यो एलर्जीले गर्दा धुवाँ धेरै गाह्रो भयो, लामो समय हेरेँ। अझै पनि बाँचुन्जेल मलाई विश्वास गर्ने मित्रवर्गहरूलाई जहिले पनि सेवा दिनेछु। गरिब दुखी पैसा हुने नहुने कसैले पनि यहाँ आएर निराश भएर फर्किनु पर्दैन। सबै मित्रवर्गहरूलाई गुरु पूर्णिमाको पावन अवसरमा फेरि पनि शुभ आशीर्वाद भन्दै बिदा हुन चाहन्छु।
हजुर, गुरुलाई धेरै धेरै धन्यवाद छ। गुरुआमा पनि सँगै हुनुहुन्छ गीता खरेल, र उहाँ गुरुको साथमा जति पनि भक्तजनहरू आउनुहुन्छ, आफ्नो भविष्य देखाउनको लागि आउनुहुन्छ, सबैले गुरुआमाको त्यत्तिकै चर्चा गर्नुहुन्छ। गुरुआमा थोरै दुई शब्द बोलिदिनु होला। आज गुरु पूर्णिमाको दिनमा पनि छौँ, गुरुसँगै हुनुहुन्छ।
अब गुरु पूर्णिमाको हजुरलाई धेरै धेरै शुभकामना। सबैजनाले हजुरलाई एकदम मान्नु भएको छ, अझै पनि मान्ने अवस्थामा होस् होइन, सबै सिर्जना एकदम राम्रो होस्। देश विदेशमा रहेका सबै आफन्तहरू, सबै इष्टमित्र, नेपालमा हुनुभएको सबै आफन्तहरूले हजुरलाई मान्नुहुन्छ, अझै ठुलो उन्नति प्रगति गर्दै जानु, प्रगति भन्दा पनि उन्नति गर्दै जानु, सबैले मानुन्, अझै नाम राख्न अगाडि बढ्दै जानु, त्यही छ मेरो शुभ।
हजुर, पक्कै पनि गुरुआमाको गुरुलाई पनि त्यत्तिकै शुभकामना, हामी सबैलाई शुभकामना दिनुभएको छ। अब हामी अन्तमा पनि छौँ र यति बेला तपाईँले देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई फेरि पनि गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र सबैभन्दा बढी माया आज हामी गुरु पूर्णिमाको दिनमा पनि छौँ। बुवा आमा अनि गुरुको माया गर्नुहोला, सम्मान गर्नुहोला भन्दै आजको लागि हामी सम्पूर्ण बिदा माग्छौँ। नमस्कार।